नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोमा कोशी प्रदेश चौथो तह प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश भारत हो। प्रश्न नम्बर 2, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत व्यावसायिक कृषि उत्पादन ब्लक विकास कार्यक्रम कुन तहको सरकार मार्फत सञ्चालन भइरहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत व्यावसायिक कृषि उत्पादन ब्लक विकास कार्यक्रम प्रदेश तहको सरकार मार्फत सञ्चालन भइरहेको छ। प्रश्न नम्बर 3, कोशी प्रदेशमा सबैभन्दा बढी क्षेत्रफलमा अलैँची खेती हुने जिल्ला कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, कोशी प्रदेशमा सबैभन्दा बढी क्षेत्रफलमा अलैँची खेती हुने जिल्ला ताप्लेजुङ हो। प्रश्न नम्बर 4, मैथिली संस्कृतमा नयाँ वर्षको सुरुवात कहिलेदेखि भएको मानिन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, मैथिली संस्कृतमा नयाँ वर्षको सुरुवात वैशाख 2 गतेदेखि भएको मानिन्छ। प्रश्न नम्बर 5, अमुर नदी कुन देशको सिमानामा हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, अमुर नदी रसिया र चीन देशको सिमानामा हो। प्रश्न नम्बर 6, भावर क्षेत्रले कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, भावर क्षेत्रले कुल क्षेत्रफल 4.5% भूभाग ओगटेको छ। प्रश्न नम्बर 7, सार्क कल्चरल सेन्टरको प्रधान कार्यालय कुन स्थानमा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, सार्क कल्चरल सेन्टरको प्रधान कार्यालय नेपालको काठमाडौँ स्थानमा रहेको छ। प्रश्न नम्बर 8, दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पन्न हुन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, दक्षिण एसियामा बहने मौसमी वायु हिन्द महासागरबाट उत्पन्न हुन्छ। प्रश्न नम्बर 9, 20 वर्षीय योजनाको घोषणा गर्ने राणा प्रधानमन्त्री को हुन्? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, 20 वर्षीय योजनाको घोषणा गर्ने राणा प्रधानमन्त्री जुद्ध शमशेर हुन्। प्रश्न नम्बर 10, काठमाडौँ उपत्यकामा जग्गाको हदबन्दी कति कायम गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, काठमाडौँ उपत्यकामा जग्गाको हदबन्दी 25 रोपनी कायम गरिएको छ। प्रश्न नम्बर 11, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, युरोपको बिरामी भनेर टर्की देशलाई चिनिन्छ। प्रश्न नम्बर 12, महानगरपालिका घोषणा गर्नका लागि कुल सडक लम्बाइको कति प्रतिशत सडकहरू पक्की भएको हुनुपर्ने कानुनी व्यवस्था रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, महानगरपालिका घोषणा गर्नका लागि कुल सडक लम्बाइको 75% सडकहरू पक्की भएको हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। प्रश्न नम्बर 13, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, मरुभूमि नभएको विश्वको एकमात्र महादेश युरोप महादेश हो। प्रश्न नम्बर 14, विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका महादेश हो। प्रश्न नम्बर 15, 1 AU भन्नाले के बुझिन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, 1 AU भन्नाले सूर्य र पृथ्वी बीचको दूरी बुझिन्छ। प्रश्न नम्बर 16, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश युरोप महादेश हो। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना सदस्य रहन्छन्? र अप्सन यस प्रकार रहेको छ, option A, option B, Option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना सदस्य रहन्छन्। प्रश्न नम्बर 18, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो। प्रश्न नम्बर 19, मङ्गल ग्रहका दुई उपग्रह कुन कुन हुन्? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, मङ्गल ग्रहका दुई उपग्रह फोबस र डिमोस हुन्। प्रश्न नम्बर 20, स्थलमण्डल भनेको के हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, स्थलमण्डल भनेको पृथ्वीको बाहिरी भाग हो। प्रश्न नम्बर 21, सप्तऋषि तारा समूहहरूलाई अङ्ग्रेजी भाषामा के नामले चिनिन्छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा ग्रेट बियर नामले चिनिन्छ। प्रश्न नम्बर 22, सूर्यग्रहण वर्षमा बढीमा कति पटक लाग्न सक्छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, सूर्यग्रहण वर्षमा बढीमा दुई पटक लाग्न सक्छ। प्रश्न नम्बर 23, वायुमण्डलमा ओजोन तह कहाँ रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, वायुमण्डलमा ओजोन तह समताप मण्डलमा रहेको छ। प्रश्न नम्बर 24, प्रकाश वर्षले के जनाउँछ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, प्रकाश वर्षले दूरी जनाउँछ। प्रश्न नम्बर 25, पृथ्वीको औसत व्यास कति रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, पृथ्वीको औसत व्यास 12,735 किलोमिटर रहेको छ। प्रश्न नम्बर 26, बिग ब्याङ थ्योरी कुन विषयसँग सम्बन्धित छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ option A, big bang theory सृष्टिको उत्पत्ति विषयसँग सम्बन्धित छ। प्रश्न नम्बर 27, चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, चन्द्रग्रहण बढीमा 4 घण्टा अवधिसम्म लाग्न सक्छ। प्रश्न नम्बर 28, सरकारी कोषबाट भुक्तानीको लागि जारी गरिएको चेकको अवधि कति हुन्छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, सरकारी कोषबाट भुक्तानीको लागि जारी गरिएको चेकको अवधि 15 दिन हुन्छ। प्रश्न नम्बर 29, कम्पनी ऐन 2063मा प्राइभेट तथा पब्लिक कम्पनीमा अधिकतम कति जनासम्म सञ्चालन रहने व्यवस्था छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, कम्पनी ऐन 2063मा प्राइभेट तथा पब्लिक कम्पनीमा अधिकतम 11 जनासम्म सञ्चालन रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 30, कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था संविधानको कुन धारामा गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था संविधानको धारा 115मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 31, पहिलो जलवायु परिवर्तन सम्मेलन कोप कहाँ भएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, पहिलो जलवायु परिवर्तन सम्मेलन कोप बर्लिन जर्मनीमा भएको छ। प्रश्न नम्बर 32, जनगणना 2078 अनुसार सहरी क्षेत्रको जनसङ्ख्या कति रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन बी, जनगणना 2078 अनुसार सहरी क्षेत्रको जनसङ्ख्या 66.17% रहेको छ। प्रश्न नम्बर 33, विश्वविद्यालय अनुदान आयोगको स्थापना कहिले भएको हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन बी, विश्वविद्यालय अनुदान आयोगको स्थापना विक्रम सम्वत 2050 साल 8 महिना 8 गते भएको हो। प्रश्न नम्बर 34, प्रतिनिधि सभामा प्रत्यक्षबाट निर्वाचित पहिलो महिला को हुन्? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, प्रतिनिधि सभामा प्रत्यक्षबाट निर्वाचित पहिलो महिला द्वारिका देवी हुन्। प्रश्न नम्बर 35, यस भिडियोको अन्तिम प्रश्न रहेको छ, संविधानको कुन धारामा प्रदेश सञ्चित कोषको व्यवस्था गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, Option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन ए, संविधानको धारा 204 मा प्रदेश सञ्चित कोषको व्यवस्था गरिएको छ। आगामी दिनमा पनि हामी कोशी प्रदेश चौथो तह प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। साथै कुनै राय, विचार, सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुनेछ भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।